हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै हामी नेपालका मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधिहरूले गर्नुभएको कार्यलाई जनता समक्ष पुर्याउने कार्य गरिरहेको छौँ। पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। अहिलेको बसाइमा हामी बेलाका नगरपालिका वडा नम्बर 8 का वडा कार्यालयमा आइसकेको छौँ र पक्कै पनि हाम्रा वडा अध्यक्ष पनि तमताएर अवस्थामा बसिरहनु भएको छ र पक्कै पनि हामी यहाँका विषयमा के विषयमा कुरा गर्छु भन्ने विषयमा म यहाँहरू भन्न चाहन्छु। पक्कै पनि यहाँका वडा नम्बर 8 मा हिजोको दिनमा गर्नुभएको विकासको कार्य साथै भोलिको दिनमा गरिने भावी योजना के छ त भन्ने विषयमा छलफल गर्नेछौँ र पक्कै पनि अहिलेको लागि हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अगाडि बढाउने क्रममा हाम्रा अध्यक्षज्यूलाई स्वागत गर्न गइरहेको छौँ। स्वागत छ अध्यक्ष, हजुरको परिचय पाउनु पर्यो।
हस्, नमस्कार। मेरो नाम जयकुमार राई हो, बेलाका नगरपालिका 8 नम्बरको वडा अध्यक्ष।
हजुर, जस्तै तत्कालीन यो हजुरको वडा कार्यालयमा के कस्ता विकासहरू भइरहेको छ?
अहिले तत्काल अवस्थामा हामीले जुन यो 2081-82 को चाहिँ
हजुर
योजनाहरू कार्यान्वयन गर्ने पक्षमा छौँ।
हजुर
जस्तै पूर्वाधार, स्वास्थ्य, शिक्षा,
हजुर हजुर।
विद्युतको कामहरू गरिराखेका छौँ।
ए जस्तै हजुरको त दुई कार्यकाल भन्ने सुनेको थियो।
हो, मेरो दुई कार्यकाल हो।
ए जस्तै हजुरले अब 8 वर्षको समय यतिसम्म बिताइसक्नुभयो। हजुरले 8 वर्षको समयमा हाम्रा यस बेलाका नगरपालिका वडा नम्बर 8 मा के कस्ता विकासहरू गरिसक्नुभयो?
यो 8 वर्षको पिरियडमा यो बेलाका नगरपालिका वडा नम्बर 8 चाहिँ साबिक मैना मैनी 9 र साबिक ठोक्से 1 को दुईटा वडा चाहिँ 8 नम्बर वडा भएको हो।
हजुर हजुर हजुर
र यहाँ जनप्रतिनिधिविहीन हुँदाखेरि चाहिँ विकास शून्य अवस्थै थियो।
हजुर हजुर
र जब जनप्रतिनिधि निर्वाचित भइसकेपछि चाहिँ हामीले धेरै कामहरू चाहिँ गरेका छौँ।
हजुर
सडक पूर्वाधारहरू हामीले जुन निर्वाचित भइसकेपछि हाम्रो सडक वर्ष भनेर पहिलो वर्ष चाहिँ हाम्रो बेलाका नगरपालिकाको चाहिँ यो 8 नम्बर वडा यो विकट साबिक मैना मैनी 9 को चाहिँ वडा चाहिँ विकट पहाडी बस्तीहरू हुन्।
हजुर हजुर
त्यो ठाउँमा चाहिँ यो सडकहरू पुगेका थिएन र हामीले पहिल्यै वर्ष चाहिँ सडक वर्ष भन्ने घोषणा गरेर हामीले चाहिँ सबै बस्तीहरूमा सडक पुर्याउने काम चाहिँ पहिलो वर्ष हामीले गऱ्यौँ।
हजुर। ए
त्यसपछि विद्युत पनि शून्य थियो।
हजुर
हामी त्यसको दोस्रो वर्ष चाहिँ हामी विद्युत सबै ठाउँमा चाहिँ पुर्याउने लक्ष्यका साथ चाहिँ विद्युतहरू चाहिँ हामी पुर्यायौँ।
हजुर।
त्यसो र खानेपानी लगायत शिक्षा स्वास्थ्यहरूको पनि हामीले क्रमिक रूपले चाहिँ काम गरिराखेका छौँ।
जस्तै हजुरको 8 वर्षको अनुभव हेर्दाखेरि जस्तै यहाँ वडा कार्यालयमा यहाँका जनसमुदायहरू चाहिँ के कस्ता चाहिँ समस्याहरू चाहिँ धेरै लिएर आउने गर्छन्?
अब समस्याहरू यो 8 नम्बर वडामा बढी चाहिँ अब सडकहरूकै चाहिँ समस्या लिएर आउँछन् है।
हजुर हजुर हजुर
अब अहिले पनि चाहिँ पहाडी भेगमा यो बर्खा लागेपछि सडक अवरुद्ध हुन्छ, त्यसैले चाहिँ एउटा चाहिँ गुणस्तरीय बनाउनु पर्छ भन्ने खालको चाहिँ लिएर आउँछन्।
हजुर हजुर हजुर
अब त्यसपछि नि खानेपानीहरूको समस्या छ। खानेपानी पनि हामीले तपाईँको सप्तकोशी लिफ्टिङ अहिले सञ्चालन गरिराखेका छौँ।
हजुर हजुर
त्यसपछि हामीले गत वर्ष सोलर लिफ्टिङ खानेपानी चाहिँ नि खस्तोल माझाटोलमा चाहिँ निर्माण गरेका छौँ।
हजुर
र मेन चाहिँ शिक्षा स्वास्थ्यलाई पनि त्यो समस्याहरू पनि लिएर आउँछन् जनताहरू।
हजुर।
र हामी मेन सिँचाइहरूमा पनि फोकस गरेका छौँ। यी समस्याहरू नै जनताहरूमा चाहिँ जनताहरू लिएर आउनुहुन्छ। त्यसलाई चाहिँ हामी जो हाम्रो योजनाहरूमा चाहिँ प्राथमिकताका साथ चाहिँ छनौट प्रक्रियामा चाहिँ राखेका छौँ।
ए जस्तै हामीले अब हजुरको कार्यकालमा बसिरहँदाखेरि हिजोको दिनमा हामीले चुनावमा लड्दाखेरि जस्तै जनता सबैलाई खुसी बनाउँछु भनेर आउनु भएको छ, तर आज यो कुर्सीमा बस्दाखेरि जनतालाई कतिको खुसी बनाउन सकिँदो रहेछ अध्यक्ष?
अब यो ठ्याक्कै यो प्रश्न राख्नुभयो पत्रकार मित्र।
हजुर
अब चुनावमा जो हामी भोट माग्न गइरहँदा यो गरिदिन्छु त्यो गरिदिन्छु, जनताको समस्यालाई चाहिँ समाधान गरिदिन्छु भन्ने कुरा त पक्कै अब जो उम्मेदवारले पनि भन्ने नै हो।
हजुर हजुर हो
तर पनि हामीले त्यो बेलाको हाम्रो घोषणापत्र अनुसार काम चाहिँ गरिराखेका छौँ र जनताहरू पनि सन्तुष्टि नै, अधिकांश सन्तुष्टि नै छन्।
ए हजुर
100% त सन्तुष्टि दिन नसकौँला, तर पनि अधिकांश जनताहरू चाहिँ सन्तुष्टि नै हामीले राखेका छौँ।
हजुर। ए
जो हाम्रो घोषणापत्र, जो हामीले चुनावका भोट माग्दै गर्दा चाहिँ हाम्रो प्रतिबद्धताहरू चाहिँ हामीले कार्यान्वयन गर्ने पक्षमा छौँ र हामीले कार्यान्वयन गरिराखेका छौँ।
हजुर। जस्तै दर्शक श्रोताबिनहरू समक्ष हामी चाहिँ आज बेलाका नगरपालिका वडा नम्बर 8 को वडा कार्यालयमा छौँ र पक्कै पनि उहाँले गर्नुभएको विकासको कार्यहरू भइसकेको छ र यहाँहरू समक्ष अब हामी उहाँले गर्नुभएको यो विकासको कार्यलाई कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तो कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष तपाईँहरू पनि नेपाली, हामी पनि नेपाली र नेपालीले नेपालीलाई सपोर्ट गर्नुपर्छ भन्दै यो भनाइ कस्तो लाग्छ हजुरहरूलाई एकचोटि हाम्रो लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दै फेरि पनि म अर्को प्रश्न गर्न गइरहेको छु। अध्यक्षज्यू, जस्तै हजुरको 8 वर्षको कार्यकाल सकिसक्यो, अब हजुरको कार्यकाल भनेको 2 वर्षको समय रहेको छ। जस्तै हजुरले यो 2 वर्षको समयमा चाहिँ यस्ता विकास गर्छु भनेर एउटा केही एजेन्डाहरू बोक्नु भएको छ कि?
अब यो 2 वर्षको कार्यकालमा हामीले जुन योजनाहरू चुनावताका चाहिँ हाम्रो चाहिँ घोषणापत्रमा रहेका छ, त्यो घोषणापत्रमा अधुरो रहेका योजनाहरू चाहिँ हामी पुरा गर्नेछौँ।
हजुर। ए
जुन ढङ्गले पुरा हुँदै गएको योजनाहरूलाई चाहिँ त्यसलाई पनि स्तरोन्नति चाहिँ क्रमागत राखेर थप योजनाहरू चाहिँ हामी जनताले माग गरेका योजनाहरू चाहिँ हामी पुरा गर्दै जानेछौँ। र यो चाहिँ एउटा बेलाका नगरपालिका 8 नम्बर वडा पर्यटनको पनि एउटा ठुलो चाहिँ सम्भावना बोकेको र यो बेलाकाबाट चाहिँ तपाईँको बोटिङ गर्न सकिन्छ, यहाँबाट प्याराग्लाइडिङ पनि गर्न सकिन्छ, जङ्गल सफारी गर्न सकिन्छ।
हजुर हजुर हजुर।
यी चाहिँ पटमार्गहरू निर्माण गरिएको छ। यी विविध विषयहरूलाई चाहिँ हामी थप योजनाबद्ध तरिकाले चाहिँ बनाएर चाहिँ अगाडि बढाउँदैछौँ। र यो वर्ष चाहिँ हामी यो पर्यटन वर्ष पनि हो र पर्यटन वर्ष भएको हुनाले पनि यो पर्यटनलाई चाहिँ अलिक बढी जोड दिएर चाहिँ हामी एउटा पर्यटनको चाहिँ एउटा डिपिआर गरेर चाहिँ प्रदेश सङ्घीयमा चाहिँ हामी योजना माग गर्न तयार रहेका छौँ।
ए जस्तै अध्यक्षज्यू, हजुरले भावी योजना पनि भनिसक्नुभयो, जस्तै हाम्रो यो चाहिँ एउटा नेपालकै कमजोरी कै जस्तो लाग्छ। जस्तै यहाँका हामी नेपाली जनताका बालबच्चाहरू, जस्तै कृषक होस् चाहे गरिबी व्यक्ति होस्, उहाँहरूले आफ्नो बालबच्चालाई एकदमै दुःख गरेर पढाइरहेको हुन्छ र उहाँहरू शिक्षित पनि हुन्छन् र यति शिक्षा हासिल गर्दा गर्दा पनि उहाँहरू अन्तिममा विदेशिनुपर्छ। यो विषयमा के भन्न चाहन्छु अध्यक्षज्यू?
अब यो विषयमा त तपाईँले राख्नुभएको प्रश्न एकदम सही छ।
हजुर।
यो चाहिँ अब विदेशी पर्ने एउटा चाहिँ राज्यले नै यो व्यवस्थापन बेरोजगारीलाई चाहिँ समाधान गर्न सकिरहेको परिस्थिति छैन र आगामी दिनमा विदेश हुनु परेन नेपालीहरूलाई चाहिँ यहीँ स्वदेशमै चाहिँ कल कारखाना लगाएर चाहिँ त्यस्तो युवा स्वरोजगार हुने खालको चाहिँ कार्यक्रमहरू ल्याएर स्वदेशमै चाहिँ सबै नेपालीलाई चाहिँ रोजगार दिलाउनु पर्छन् भन्न म हाम्रो चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार लगायत चाहिँ हाम्रो स्थानीय सरकार, तिनटै सरकारलाई चाहिँ यो म अनुरोध गर्न चाहन्छु।
हो, एकदम। धेरै धेरै धन्यवाद। र पक्कै पनि हाम्रो अध्यक्षज्यूले भनेअनुसार जस्तै हाम्रै नेपालमा केही रोजगारहरू मिले हामी विदेशी जाने व्यक्तिहरू पनि कम हुन्छ भन्नुभएको छ र पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हजुरहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हजुरहरूले हामीले बोलेको कुरामा केही गल्ती भए र राम्रो भए सल्लाह सुझावको लागि कमेन्ट बक्समा लेखिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा फेरि पनि म अर्को प्रश्न गर्न गइरहेको छु। अध्यक्ष, जस्तै हाम्रा धरान एउटा हाम्रो यो छिमेकी पनि हो, धरानका मेयर हर्कराज साम्पाङज्यू हुनुहुन्छ। उहाँ चाहिँ एउटा स्वतन्त्र उम्मेदवारीबाट मेयर जित्नु भएको छ। जस्तै उहाँले गर्नुभएको कार्यलाई के भन्न चाहनुहुन्छ?
म उहाँले गरेको कार्यलाई चाहिँ म स्वागत गर्न चाहन्छु, उहाँलाई चाहिँ म धन्यवाद दिन पनि चाहन्छु।
हजुर हजुर हजुर
उहाँले अहिले श्रम संस्कृतिको कुरो ल्याउनु भएको छ, उहाँले चाहिँ एउटा योजनै बनाएर चाहिँ अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर हजुर
अहिले के छ भन्दा सबै चाहिँ नेपालीहरूले चाहिँ नेपालीहरूले आफ्नो श्रम, तपाईँको चाहिँ महिनामा एक दिन मात्रै श्रम गर्दा पनि देश निकै अगाडि बढ्छ।
एकदम एकदम।
तपाईँको चाहिँ राज्यकै मात्रै आशा गरेर हाम्रो नेपाल को समृद्धि सम्भव छैन।
हजुर।
त्यसो भएकोले चाहिँ सबै नेपाली दाजुभाइहरूलाई चाहिँ श्रम संस्कृति को कुराहरू त्यसलाई श्रममा जोडेर चाहिँ विभिन्न योजनाहरूलाई चाहिँ त्यो श्रममा गर्दाखेरि चाहिँ हामी श्रमबाट पनि विकास निर्माण गर्न सक्छौँ। र यो हर्क साम्पाङले अहिले चाहिँ गरिराख्नु भएको एउटा चाहिँ अभियान सञ्चालन गरिराख्नु भएको छ, उहाँलाई मेरो पनि सपोर्ट हो।
हजुर।
र हामी सम्पूर्ण चाहिँ अब यो देशैभरि चाहिँ अब पालिका लगायत हामी जनप्रतिनिधिहरूले चाहिँ यस्ता चाहिँ हामीले श्रम गर्नु सिक्नुपर्छ र सिकाउनुपर्छ। सबै चाहिँ टोल विकास संस्थाहरूले पनि श्रममा ल्याउनुपर्छन् भन्ने मलाई चाहिँ लाग्छ। र यो बेलाका-8मा पनि हामीले यो जुन श्रम चाहिँ 5-6 दिन भएको छ, विभिन्न योजनाहरूमा चाहिँ यो टोल विकासहरूलाई चाहिँ आबद्ध गराएर चाहिँ श्रम चाहिँ हामी गरिराखेका छौँ। अहिले चाहिँ श्रमहरू कस्तो तरिकाको यहाँ भइराखेको छ भने सार्वजनिक चाहिँ यो खानेपानीको पाइपहरू चाहिँ खन्ने पुर्ने, सडक अहिले बर्खायाममा बढी चाहिँ सडक बिग्रिने, खाल्डाखुल्डी पुर्ने, नाली व्यवस्थापन गर्ने, झाडी सफाइ गर्ने, यी कुराहरूलाई चाहिँ र पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ पर्यटक क्षेत्रहरूमा चाहिँ सरसफाइ गर्ने, यी कुराहरूमा चाहिँ हाम्रो अहिले श्रमको चाहिँ अभियान सञ्चालन भइराखेको छ।
ए हजुर हजुर। ए जस्तै हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डजी हिजो अस्ति धरानमा आउनुभएको थियो, उहाँले भन्नुभएको थियो मेयर हर्क साम्पाङज्यू पनि गणतन्त्रको फुलबारीको एउटा फुल हो भन्नुभएको छ, यो पक्का हो?
यो उहाँले अब एकदमै सही भन्नुभएको छ। योभन्दा अगाडि नै अब उहाँले हाम्रो हर्क साम्पाङले चाहिँ अब भेट्दैखेरि माथि अब उहाँ प्रधानमन्त्री भइरहँदै चाहिँ उहाँले अब धरानको कार्यक्रम पनि उहाँले चाहिँ त्यो कुरा राख्नुभयो, मलाई खुसी पनि लाग्यो है।
हजुर हजुर हजुर।
त्यो बारेमा हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि म धन्यवाद नै दिन चाहन्छु।
ए हस्, हुन्छ, धन्यवाद। जस्तै यदि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। सम्पूर्ण नेपाली देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो चाहिँ अब नेपालको चाहिँ समृद्धिको लागि सबै लागि पर्नुपर्छ, श्रम गर्नु पर्यो। तपाईँको चाहिँ के छ भन्दा देश अहिले एकदमै चाहिँ आर्थिक थिलथिलो छ, एकदमै चाहिँ अब भ्रष्टाचारको चाहिँ उमा फान्दा परिराखेको छ। अब नेतागणहरूलाई पनि सुधार्नु पर्यो, देश विदेश एकजुट भएर चाहिँ नेपाललाई चाहिँ कसरी समृद्धि बनाउनु सकिन्छ त्योतर्फ लाग्नुपर्छ। सबैले म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद समय।